यदि तपाई पैसा कमाउन चाहनुहुन्छ भने पहिलो कुरा के बुझौं भन्दा हामीले पैसा कमाउने होइन, पैसा त बनाउने हो भनेर बुझ्नुपर्ने। जसले पैसा कमाउनु पर्छ भनी बुझेको हुन्छ, अब ऊ पैसाको पछि दगुर्ने, पैसाको दास बन्ने। पैसा कमाउनका लागि अब ऊ जे जस्तो कर्म गर्न पनि पछि नलाग्ने, चाहे राम्रो हो या नराम्रो, चाहे कुकर्म होस् या सुकर्म, चाहे अरूको हित गरेर होस् या अहित गरेर, जे गरेर पनि ऊ पैसा कमाउन लागि पर्छ। यदि कसैले यसमा त टन्न पैसा कमाउन सकिन्छ भनेर भन्छ भने ऊ आँखा चिम्लेर नै लाग्ने। आज समाजमा, समुदायमा चोर, फताहा, ठग, भ्रष्टाचारी बढ्नुको कारण यही पैसाको पछि लाग्नाले हो। भाइलाई मारेर, बाउलाई मारेर, समाजको राष्ट्रको अहित गरेर, छोरी चेली बेचेरै भए पनि आज मान्छेहरू पैसा कमाउन खोज्छन्। यो सब पैसाको पछि लाग्नु, पैसाको दास बन्नुको करामत हो। तर जसले पैसा कमाउने नाममा यस्ता कुकर्म, अपराधपूर्ण, अधर्म, अनीतिपूर्ण कामहरू गर्छ, त्यसरी कमाएको पैसाले महल नै बनाए तापनि सुख नदिने, शान्ति अमन चैन नदिने। पैसा जीवनको आधारभूत आवश्यकता हो। आजको युगमा पैसा बिना जीवन निर्वाह गर्छु भन्नु मूर्खतापूर्ण कुरा बाहेक अरू हुन सक्दैन। तर पैसा चाहिन्छ, पैसा बिना केही पनि छैन जीवनमा भन्दैमा कुकर्म गरेर पैसा कमाउन खोज्नु चाहिँ गलत हो। आज समाजमा पैसाकै कारण बाबु छोरा काटाकाट मारामार गर्छन्, दाजुभाइ वर्षौं वर्षसम्म मुद्दा मामिलामा फस्छन् अनि पैसाकै लागि भनी आफ्नो स्वास्नी छोरी बुहारी बेच्न पनि पछि पर्दैनन्। पैसा कमाउनकै लागि अरूको स्वास्थ्य जीवनसँग खेलवाड गर्न पनि पछि पर्दैनन्। तरकारी फलफुलमा अत्यधिक विषादीको प्रयोग, गाँजा, चरेस, हिरोइन जस्ता लागु पदार्थको बिक्री वितरण आदि इत्यादि यसकै उदाहरण हुन्। यदि यसरी नै खोतल्दै जाने हो भने पैसा कमाउनका लागि हरेक क्षेत्र, वर्ग, पेसा, व्यवसायका मान्छेहरू के कस्ता कुकृत्यहरू गर्छन् भनेर सजिलै थाहा पाउने। आज हरेक कुरामा विसङ्गतिले बास गरेको छ। यो सब पैसाकै लागि हो। त्यसैले त भनिन्छ पैसाको मुख कालो हुन्छ भनी। पैसा मात्र कमाइन्छ भन्यो भने जस्तो व्यक्ति पनि यहाँ बेच्न तयार भएर बसेका हुन्छन्। समाज अनि देशको सेवा गर्छु भनी राजनीति गरेका नेताहरू आज व्यापारीहरू भन्दा धनी भएका छन् अनि महिनाको 40-50 हजार तलब खाने सरकारी कर्मचारीहरूले करोडौं पर्ने महल बनाउँछन्, गाडी किन्छन्। तर यहाँनिर हामीले के भुल्छौँ त भन्दा यसरी कमाइएको पैसाले सुख होइन, दुःख, अशान्ति अनि झमेला मात्र ल्याइदिन्छ अनि सधैँभरि डरै डरमा बाँच्नुपर्ने हुन्छ, दिन दिन कानुनको कटघरामा बस्नुपर्ने हो भनेर। अब जुन पैसाले रातको निद अनि दिनको चेन खोसेर लान्छ त्यस्तो पैसा धेरै भएर के नै फरक पर्छ र? जीवनमा पैसा कमाउन खोज्ने कि त अपराधी बन्छन् कि त दास दासी बन्छन्, दुराचारी बन्छन्, जुन समाजको नजरमा घृणित हो। त्यसैले पैसा कमाउन खोज्ने होइन, पैसा बनाउन सिक्ने हो। पैसा कमाउने पैसाको पछि लाग्ने, तर पैसा बनाउने आफ्नो कामको पछि लाग्ने। जसले पैसा बनाउन खोज्छ त्यसले पहिला आफूलाई बनाउँछ। जस्तो उदाहरणका लागि तपाईलाई अरूको सेवा गर्न मनपर्छ, उपचार गर्न मनपर्छ भने अब तपाई डाक्टर बन्ने, आफूलाई राम्रो भन्दा राम्रो A1 doctor बनाउनमा ध्यान दिने। तपाई पैसा कमाउनका लागि डाक्टर बन्दै होइन, बिरामी सेवा गर्न, उपचार गर्न डाक्टर बन्दै हुनुहुन्छ। जब तपाई यसरी मेहनत गरी राम्रो डाक्टर बन्नुहुन्छ, A1 doctor बन्नुहुन्छ, अब तपाई पैसाको पछि होइन, पैसा तपाईको पछि दगुर्न तयार हुने। जो व्यक्तिले आफूलाई बनाउँछ उसलाई पैसाको चिन्ता गर्नै पर्दैन, पैसा आफसे आफ तपाईको पछि लाग्न बाध्य हुने।
त्यसैले मित्रहरू, यदि तपाई साँच्चीकै पैसा कमाउन चाहनुहुन्छ भने आफ्नो ध्यान पैसा कमाउनमा होइन, पहिला आफूलाई बनाउनमा लगाउनुहोस्। जुन दिन तपाई आफ्नो क्षेत्रको A1 व्यक्ति बन्नुहुन्छ, त्यस दिनदेखि अब पैसाले तपाईलाई खोज्न थाल्ने, पैसाले तपाईको सेवा गर्न थाल्ने। आज नेपालका हास्य कलाकार, गायक गायिकाहरूलाई हेर्नुहोस् त, यदि उनीहरूको योग्यता हेर्ने हो भने तपाई हाम्रो भन्दा गए गुज्रेको छ, तर मेहनत गरी, परिश्रम गरी आफूलाई आफ्नो क्षेत्रमा योग्य बनाए, दक्ष बनाए, जसले गर्दा आज उनीहरू देश विदेश घुमी घुमी लाखौं लाख कमाई गरिराखेका छन्। नाम दाम इज्जत सम्मान सबै कमाई राखेका छन्। त्यसैले साथी फेरि भन्छु, आफूलाई बनाउनमा ध्यान दिनुस्। हो, सुरुमा दुःख होला, पीडा होला, गाह्रो होला, विभिन्न समस्याहरू आउला, तर पनि अविचलित भई आफ्नो कर्ममा लागिराख्ने हो भने एक न एक दिन तपाईले आफूलाई अवश्य बनाउने र जुन दिन तपाई बन्नुभयो पैसा तपाईको दास बन्ने। जसले आफूलाई बनाएको छ उसले अरूलाई बनाउनमा बचाउनमा पनि आफ्नो लाखौं करोडौं पैसा खर्च गर्ने। नपत्याए Bill Gates, Warren Buffett, Mark जुकरबर्गहरूलाई हेर्नुहोस्। उनीहरूले अरू मानव जातिलाई बनाउन बचाउन लाखौं लाख डलर दान दिने गर्छन्, तर पनि उनीहरू गरिब हुँदैनन्, बरु झन्झन धनी बन्दै गइरहेका छन्। तर जसले पैसा कमाउनतिर लागे उसले यस्तो सामाजिक कार्यमा सुक्को खर्च गर्दैन, किनकि उनीहरू पैसालाई नागले मणिलाई बेरे जस्तै बेरेर बस्ने। धन भएर गरिब बन्नु भन्दा, पैसा भएर दुःख हुनु भन्दा पैसा नभए तापनि सुखी हुनु धेरै जाति। पैसा बनाउनेहरूले यही कुरा आफ्नो जीवनमा लागू गर्छन्, जसले गर्दा उनीहरू लाखौं लाख डलर दान दिन्छन् तैपनि गरिब हुन्न, बरु उनीहरू झन्झन धनी पनि, सुखी पनि अनि खुसी पनि हुन्छन्। जब अरूको भलोको बारेमा सोचिन्छ, अरूले पनि तपाईको भलोको बारेमा आफसे आफ सोच्ने। त्यसैले साथीहरू, कमाएको केही पैसा दुखी, पीडित अनि असहायहरूलाई दान दिनमा कहिल्यै पनि कन्जुस्याइँ नगरौँ। यसो गर्दा पैसा घट्ने होइन, बढेर नै जाने, किनकि शास्त्रमा पनि लेखिएको छ, तपाईले स्वच्छ मनले दिएको दान तपाई कहाँ फर्केर आउँदा कैयौँ गुणा भएर आउने, साथै जीवनमा सुख, शान्ति अनि आनन्द पनि छाउने। कसैलाई दान दिनु भनेको खर्च होइन, नोक्सानी होइन, यो पनि एक प्रकारको लगानी नै हो भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ। त्यसैले दान दिनमा कहिले पनि कन्जुस्याइँ नगरौँ। पैसा कमाएर लोभी लालची बन्नुभन्दा आफूलाई बनाएर दानी सुखी बन्नु धेरै जाति। त्यसैले साथी फेरि भन्छु, पैसा कमाउनमा होइन, आफ्नो प्रतिभा, रुचि, योग्यता, क्षमता अनुसार आफूलाई बनाउनमा ध्यान दिए जीवनमा धन पनि पाइने, सुख, शान्ति, आनन्द अनि खुसी पनि पाइने। पैसा कमाउन खोज्नेले भन्छ, पैसा कमाउन त साह्रै गाह्रो छ, पैसा रुखमा फल्दैन, पैसा कमाउन खुन पसिना एक गर्नुपर्छ, पैसाको पछि लाग्दा लाग्दै जीवन नै खत्तम भो, जति गर्दा पनि पैसाले कति पनि पुगेन। तर जसले आफूलाई बनाएको छ पैसा कमाउन साह्रै सजिलो छ भन्छ, पैसा त रुखको हरेक हाँगामा लथरम्म फलेको हुन्छ भन्छ, जीवन एकदमै सुखदायी आरामदायी छ भन्छ। त्यसैले साथी, पैसा कमाउनमा होइन, आफूलाई बनाउन सिकौँ। जब तपाईले आफूले आफूलाई बनाउनुहुन्छ, कुनै पनि क्षेत्रमा आफूलाई क्षमतावान, योग्यतावान बनाउनुहुन्छ, अब पैसा कमाउन तपाईले दुःख गर्नु पर्दैन, पैसा तपाई कहाँ आउन बरु पैसाले दुःख गर्छन्। आजको भिडियोमा यति नै। यदि भिडियो मन परेमा साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानलाई अवश्य पनि तपाईहरूको साथ पाइन्छ भन्ने आशा राखेका छौँ।